आज चाहिँ हामी साउको छोराको बिहेमा जान रेडी हुँदै कस्तो जाडो थियो, मैले ज्याकेट लगाइरहेको थिएँ, बहिनीले चाहिँ भिडियो बनाउनलाई चाहिँ ज्याकेट हातमा बोकिरहेको थिएँ। यात्रा अलि लामो भएर बसमा खानेकुराहरू दिएको थियो, बहिनी पनि खाना व्यस्तै, म चाहिँ अलिअलि भिडियो बनाउन। 1-1.5 घन्टाको यात्रापछि हामीलाई टोयलेट जान, कसैलाई चुरोट खान बस रोकियो। अनि कति जाडो थियो, हामीले छिटो छिटो कुद्दै कुद्दै गयौँ। चैतको महिना है, पानी परिरहेछ, कतै बाटोमा हिउँ परिरहेछ, कस्तो साह्रो अचम्म के। नेपालमा चाहिँ बेहुलीले खाना पकाउँदा डाडु चाट्यो भने पानी पर्छ भन्थे, यता चाहिँ भन्दा रहन्छन् कि क्या हो, सबैजना अचम्म छन्, कोही के गर्न व्यस्त, कोही के गर्न व्यस्त। फाइनली हाम्रो चाहिँ डेस्टिनेसनमा पुग्यौँ, नामसान टावरको ठ्याक्कै अपोजिटमा रहेछ है। फेरि यति हावा लगाइरहेको थियो क्या, अनि हामी चाहिँ अलिक छिटै पुग्यौँ। एन्ट्री चाहिँ 5:30 बजे मात्र थियो, अनि 2 घन्टा चाहिँ अझै हामीसँग टाइम थियो। यति धेरै हावा लागिरहेको थियो कि कस्तो चिसो पनि थियो। अनि के गर्ने के गर्ने सबैजना यताउता गरिरहेको थियो। अनि ओपा अनि हाम्रो आजुमनी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जाउँ न कफी खान भनेर, हामी चाहिँ बसमै बसिरहेको छौँ नि भने, होइन तिमीहरू पनि आऊ आऊ भनेर हामीलाई पनि लिएर जानुभयो होइन। अनि बाटामा जाँदै गर्दा एउटा होटेल the Shila भन्ने रहेछ, त्यो चाहिँ स्यामसङ कम्पनी र कोरियाले मिलेर खोलेको अरे। अनि एकदम धेरै महँगो छ, जानु हुँदैन, हेर्ने मात्र हो अरे क्या। अनि एउटा सस्तो क्याफे खोज्दै गयौँ, अनि एउटा क्याफे पनि भेटियो, कति राम्रो रहेछ, पहिला जमानाको वाला, केकहरू पनि मिठो मिठो थियो, तर खाएनौँ है, फेरि बिहेमा आएको मान्छे होइन, अगाडि के खानु भनेर अरे क्या। अनि सबजना मिलेर कसैले कफी कसैले चिया खायौँ, दुई चारवटा फोटो नि खिच्यौँ। हाम्रो अप्पाले सेल्फी पनि हान्नुभयो, हामी चाहिँ हतार हतार एउटा एउटा यसो फोटो पनि खिचिहाल्यौँ। स्टाइल चाहिँ खासै पार्न आउँदैन, त्यही ठिङ्ग उभिने मात्र हो है फेरि हाम्रो स्टाइल भनेको। फाइनली हामी चाहिँ वेडिङ हलमा पुग्यौँ। कस्तो दामी गरी सजाएको थियो कि वाउ हल चाहिँ। अनि सबैजना आफ्नो उमा व्यस्त, कोही फोटो खिच्न व्यस्त। अनि एकजना चाहिँ डान्सको प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो, हामीले धेरै हेरेनौँ, पछि हेरौँला फुल डान्स भनेर। अनि साहुको सासू के अरे सम्धि सम्धिनीहरू पनि यसो अगाडि स्टेजमा जाँदै हुनुहुन्थ्यो, के के गर्दै हुनुहुन्थ्यो। अब सबै लिएनौँ, अब के चाहिँ खिच्नु भनेर। अनि स्क्रिनमा चाहिँ होइन बेहुला बेहुलीहरूको त्यो फोटोसुट भिडियो, उनीहरूको कति राम्रो राम्रो रमाइलो पलहरू चलिरहेको थियो होइन। हेर्दाखेरि क्या फिल्म जस्तै लागिरहेको थियो क्या मलाई चाहिँ। सबैजनाको यस्तै इच्छा हुन्छ नि त, आफ्नो पनि यस्तै खाले भिडियोहरू सुट गर्ने राख्ने होइन। अब सबै कुरा सम्भव त हुँदैन, भए पनि हेर्दाखेरि चाहिँ रमाइलो लाग्ने, कस्तो फिल्म जस्तो कि वा हेरेर बसिरहेको थिएँ। कति ह्यान्डसम हाम्रो साउको छोरा, अनि के अरे बुहारी पनि यस्तै ब्युटिफुल है, कति राम्रो फिल्मको कपाल जस्तै लाग्ने कि। हेरौँ कति रमाइलो ह्याप्पी मोमेन्टहरू, वाउ क्या रमाइलो के हेर्दा पनि। फेरि बिहेमा गएको भनेर यसो दुई चारवटा फोटो पनि खिचिहाल्यौँ। बाहिर गएर पनि यसो दुईजना दिदीबहिनीले मात्र, अरूसँग चाहिँ अलिक अक्वर्ड लाग्यो क्या, अब सबैजना चिनेको नि हुन्न है, अब कम्पनीको कोरियनहरूसँग नि कति खिच्नु भनेर। अनि खाना खान जानु रे, गयौँ खाना खानलाई। अनि वेडिङ हलमा खाना खाने भनेर सबैजना मक्ख भइरहेको थियो होइन, तर त्यहाँ चाहिँ के अरे बेहुला बेहुलीको रिलेटिभ्स एकदम क्लोज होइन मात्र बस्ने रे, अरू बाहिर कम्पनीको मान्छेहरू अरू गेस्टहरू चाहिँ अर्को हलमा गएर बस्नुपर्ने रहेछ खाना खानको लागि। अनि फेरि खाना खाँदाखेरि बिहे पनि पुरा हल जस्तो क्या, के अरे फिल्म हल जस्तो स्क्रिनमा हेर्न पाइने रहेछ कि बिहे चाहिँ। अचम्मै अनुभव गरियो फेरि खाना खाँदै बिहे हेर्नु रे आयो, कति हाँस उठ्ने। हामी चाहिँ पुरा ओरिजिनलमा रियलमा बिहे हेर्ने भनेर गएको, यत्रो ट्राभल गरेर अनि स्क्रिनमा हेरेर चित्त बुझाउनु पऱ्यो, त्यो पनि ठिकै छ भन्दै खाँदै हेर्दै बस्यौँ। अनि फेरि के यहाँ चाहिँ यस्तो बिहेमा चाहिँ बेहुलीले बेहुला पहिला भेट्दादेखिको होइन कस्तो कस्तो अनुभवहरू भयो, सम्बन्धमा कति धेरै उतार चढावहरू आयो, कसरी सम्हाल्यो, सबै भन्ने कि आफ्नो मनमा लागेको। लास्टमा साराङ्गे हो भन्ने। अनि फेरि बेहुलाले पनि आफ्नो बेहुलीको बारेमा के के महसुस गरेको छ, भेट्दाको देखि लिएर अहिलेसम्मको सबै कुराहरू, कसरी यो डिसिजनमा पुग्यो अनि कसरी साथ दिइरहन्छु होइन, सबै भन्ने क्या। अनि कस्तो रमाइलो लाग्ने क्या, वा या सबै भन्यो अनि कति खुसी हुने। अनि यस्तो यस्तो गर्छु अब आउने दिनहरूमा नि भनेर सुनाइरहेको थियो होइन, रमाइलो लागिरहेको थियो। अनि अन्तिममा चाहिँ दुवैजनाले हामी एकअर्कालाई यसरी सपोर्ट गर्छौँ, यस्तो के के गर्छौँ, साथ दिन्छौँ भनेर दुवैजनाले प्रमिसहरू गरिरहेको थियो। त्यो सुनेर पनि रमाइलो लाग्यो।
सबैजना त्यहाँ हुनुभएकोहरूले ताली पनि बजाउनु भयो। खाना चाहिँ कोरियन थिएन, त्यही भएर हाम्रो कोरियनहरूले चाहिँ खासै खानु भएन, मिठो लागेन, खालि भात खोइ भात मात्र भनिरहेको थियो। एउटा खुक्सु चाहिँ थियो अलिकति कोरियन टाइपको होइन, उनीहरूलाई मनै नपरेर बसिरहेको थियो। नि लास्टमा सबै खाना खायौँ, हामीलाई चाहिँ मिठो लाग्यो। रातिको 9 बजे मात्र निस्कने प्लान थियो, तर अलिकति छिटै निक्लिने भयौँ किनभने अलिक टाढा पनि जानुपर्ने थियो नि त, भोलि फेरि खाना खाने प्लान थियो। अनि सबैजना निक्लियौँ। बसमा चाहिँ सबैजनाले एक वाइन टन्नै खाएका थिए, के गर्नु होइन, हामी चाहिँ नखानेमा पऱ्यौँ, फेरि पानी मात्र खाइरह्यौँ। अनि पुरा गीत गाउँदै हामी चाहिँ सुन्दै, ए पुरा हो हेर बाजेहरू गीत गाएको त्यहाँ मक्ख परी परी, आमा कम्पनीमा त रगत चुस्छ नि, यहाँ चाहिँ हेर पुरा गीत गाउँदै रमाइलो गराउँदै लिएर आउँछ हौ। फेरि सबैजनाले पालै पालो गीत गाइरहेको थिएँ, अनि हामीलाई पनि गाउनु गाउनु रे नि, हामीले चाहिँ गाउँदैनौँ भने त्यो जाब हामीलाई नेपाली त गाउन आउँदैन नि त, कोरियन के गाउन आउनु। अनि यसो ताली बजाइदिए जस्तो गर्दै आयो होइन, अलिअलि रमाइलो पनि लागिरहेको थियो है। फेरि रातिको 11 बजीतिर लगभग हामी चाहिँ हाम्रो होस्टेलमा आइपुग्यौँ।
मलाई चाहिँ के लाइफमा कसैले टक्क ओरिजिनल गुलाबको फुल लिएर आएर प्रपोज गरोस् भन्ने कत्रो ठुलो सपना थियो होइन, तर कसैले गरेन, ठिकै छ। अनि त्यहाँ बिहेमा यसो एउटा फुल भेटेको थिएँ, त्यो लिएर आएर यसो एउटा भिडियो बनाएँ, फोटो खिचेँ, बहिनीलाई नै बोलाएँ। के गर्नु, चित्त बुझाउनै परेको छ है।